नमस्कार दर्शकवृन्द, www.jpthk.com को अनलाइन भिडियो म्यागजिनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। विशेष गरेर नेपालबाट आफ्नो व्यक्तिगत काममा, आफ्नो व्यक्तिगत भिजिटमा नेपालबाट आउनुभएका तमु पेलु सङ्घ काठमाडौँका उपाध्यक्ष, समाजसेवी, विभिन्न व्यवसायमा रहनुभएका र त्यति मात्रै नभएर एक्स ब्रिटिस आर्मी वीरबहादुर प्हच्यु तमुलाई यहाँ आज हाम्रो अनलाइन भिडियो म्यागजिनमा उहाँलाई बोलाएका छौँ। उहाँले बुझ्नुभएको तमु पेलु सङ्घ नभएर उहाँले गर्नुभएको रिटायर लाइफमा गर्नुभएका कुराहरू पनि यहाँहरू समक्ष हामी राख्ने प्रयत्न गर्नेछौँ। तपाईँको परिचय, तपाईँको थाक थलो सहितको परिचय एकचोटि हाम्रो दर्शकहरूलाई दिनुहोस् न।
मेरो पुरानो ठेगाना स्याङ्जा जिल्ला जगतभञ्ज्याङ गाविस वडा नम्बर 2। हालमा म काठमाडौँ गङ्गापु वडा नम्बर 9 मा बस्छु र अहिले म चाहिँ खास गरेर यहाँ त्यो आफ्नो व्यक्तिगत भिजिटमा नै आएको हो। र म पहिला ब्रिटिस आर्मीमा 1959 सालमा भर्ती भयो र 1987 सालमा रिटायर भयो। अनि म रिटायर चाहिँ क्याप्टेन ऱ्याङ्कमा रिटायर भएँ। मेरो पल्टन चाहिँ 6 ज्यारमा थियो।
ए, नम्बर चाहिँ?
नम्बर चाहिँ हाम्रो दुईवटा नम्बर हुन्थ्यो।
अगाडि।
पहिलाको चाहिँ 21150639 हो।
ए।
पछि अफसर भएपछि 509038 भयो। पछिको ऱ्याङ्क चाहिँ क्याप्टेन हो।
क्याप्टेन भनेपछि तपाईँहरूलाई धर्के भन्छन् है? जस यो चाहिँ किनभने प्रायः गरेर मामाहरूले त्यही भन्ने गर्नुहुन्छ।
हजुर। हजुर, हजुर।
विशेष गरेर अब त्यो त तपाईँको परिचय त भयो। अहिले आएर तपाईँ अब काठमाडौँ जस्तो, काठमाडौँ राजधानी जस्तो ठाउँमा तमु पेलु सङ्घ भर्खरै गठन भएको छ, यसको बारेमा थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
यसमा के छ भनेदेखि यो पेलु सङ्घ भनेको पेता लुताको विषयमा नै हो। पेता लुता भनेको हाम्रो मान्छेहरूले सायद पहिला अलिकति नबुझेर पनि अलि कम मान्छेहरू यसमा लाग्न सक्छ। अहिले गर्दै जाँदाखेरिमा मान्छेले धेरै बुझिसकेका छ। हाम्रो बोन धर्म हो अनि पेता लुताको विषयमा हामीले बुझ्नुपर्छ भनेर धेरै मान्छेलाई थाहा भएको छ। त्यो हुँदाखेरि काठमाडौँमा हामीले यो पेलु सङ्घ खडा गर्नलाई पहिल्यैदेखि धेरै प्रयास त गरेकै नै हो। तर के भयो भनेदेखि कुरा सबैले गर्ने, अगाडि निस्किन कोही नसक्ने हो। त्यो हुनाले हामी अलिकति पछाडि पनि पऱ्यौँ। तर जे होस्, अहिले हामी काठमाडौँमा चाहिँ पेलु सङ्घ दर्ता भएको छ। यो दर्ता चाहिँ कहिले भएको हो भनेदेखि 2071 साल पुस 17 गते पेलु सङ्घ चाहिँ दर्ता भएको छ।
काठमाडौँ जिल्लाको लागि चाहिँ?
काठमाडौँ जिल्ला मात्रै नभएर काठमाडौँ उपत्यका भनेपछि काठमाडौँ जिल्ला, ललितपुर र भक्तपुर, यो तिनवटा जिल्ला।
तिनवटा जिल्लाको एउटा कमिटी गठन गरेर अगाडि को को हुनुहुन्छ त्यसमा? तपाईँ उपाध्यक्ष हुनुभयो?
यसमा चाहिँ हाम्रो अध्यक्ष चाहिँ आइजिपी हेमबहादुर गुरुङ हुनुहुन्छ र उपाध्यक्षमा हामी तिनजना छौँ। एउटा क्याप्टेन धनवीर गुरुङ, एउटा म क्याप्टेन वीरबहादुर गुरुङ भयो, तमु भनौँ, अनि अर्को चाहिँ मानध्वज तमु छन् र महासचिवमा चाहिँ हाम्रो श्री लोकबहादुर गुरुङजी हुनुहुन्छ। सचिवमा चाहिँ अर्को फेरि लोकबहादुर गुरुङ नै, दुईजना लोकबहादुर गुरुङ हुनुहुन्छ र कोष अध्यक्षमा चाहिँ हाम्रो श्रीप्रसाद गुरुङ हुनुहुन्छ। उहाँ पनि पहिला पल्टनिया हो, W2मा पेन्सन जानुभएको।
भनेपछि यो अब आइजिपी जस्तो मान्छेहरू पनि अब पेलु सङ्घमा तपाईँहरूले जुन अब सङ्गठित गर्नुभएको छ, यो एकदमै खुसीको कुरो हो। किनभने उहाँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो मान्छेहरू, यसमा तपाईँहरूको पुस्ता मात्रै छ कि युवा जेनेरेसनहरूलाई पनि तपाईँहरूले त्यहाँ समेट्ने कोसिस गर्नुभएको छ?
हामीले युवाहरूलाई पनि समेटेका छौँ। कति त युवकहरू छन्। सबभन्दा संस्थामा एजेड नै म होला।
मेरो पछि चाहिँ धनवीर साहब, त्यसको बादमा आइजिपी साहब हुनुहुन्छ। हामी अलिक बुढो बुढो टोलीले पहिला सुरुमा अलिकति सुरुवात गरिदियो भने यो युवकहरूलाई सजिलो होला भन्ने एउटा विचार हाम्रो हो।
राम्रो कुरो, सजिलो।
हजुर।
अभिभावकको नेतृत्वमा चाहिँ त्यो सङ्गठन खडा भयो भने पक्कै पनि राम्रो दिशानिर्देश गर्छ भन्ने।
हजुर हजुर, त्यही हो।
यसरी अब तपाईँहरू अब देश विदेशमा जस्तै अब हङकङमा पनि तमु प्ये ल्हु संघ पहिले गठन भएको छ, युकेमा, विभिन्न देशहरूमा छ। थोरै पछाडि पर्नुमा चाहिँ तपाईँले भने जस्तै एक आपसमा नेतृत्वको अभाव कि के भनेर बुझ्न सकिन्छ यसको?
काठमाडौँमा चाहिँ पहिला हामी पेन्सन जानुभन्दा पहिला चाहिँ एउटा तमु छोजदी भन्ने रहेछ, उनीहरू पनि हरायो त्यतिकै। त्यो भएपछि सबभन्दा पहिला सुरुमा चाहिँ तमु बौद्ध सेवा समिति खडा गर्ने भनेर हामी पक्का सक्रिय मेम्बर नै हो त्यहाँ, र 4.5 वर्ष उपाध्यक्ष पनि गरेँ मैले त्यहाँ
तमु बौद्ध उसमा।
तमु बौद्ध सेवा समितिमा। र त्यसमा चाहिँ कस्तो हुन गयो भनेदेखि पहिला सुरुमा चाहिँ तमुहरूको लागि सबै बन्दोबस्त व्यवस्था हुन्छ भन्ने कुरा भयो। र पछि जाँदा जाँदा त्यहाँनिर यो लामाहरू धेरै त्यहाँनिर सामेल भए।
आए।
र पछि र घेब्रीको कुरा गर्दाखेरिमा अलिकति साथीहरू चाहिँ अलिक कस्तो मन गर्यो। त्यो भएपछि मैले अध्यक्ष गर्ने बेलामा चाहिँ मैले अध्यक्ष लिएन र मैले यहाँ अध्यक्ष लिँदैन, किनभने पहिलो सुरुवातमा हामीले पैसा उठाउँदाखेरिमा अनि हरेक चिज भनेर भट्ट्याएर नै पैसा उठाएको थियौँ। जस्तै अब पछि चाहिनेलाई पछि, घेब्री चाहिनेलाई घेब्री, लामा चाहिनेलाई लामा, हामी सबै व्यवस्था मिलाउँछौँ भनेर हामीले पैसा के अरे सहयोग जम्मा गरियो।
लामा सहयोगहरू जम्मा गरियो।
त्यो सहयोग जम्मा गरेको बादमा अनि पछि चाहिँ हाम्रो महासचिव चाहिँ सन्तबहादुर गुरुङजी हुनुहुन्थ्यो। सन्तबहादुर गुरुङजीले अनि मैले कुरा निकालेँ। कुरा निकाल्दाखेरि हामीले पैसा चाहिँ सबै व्यवस्था मिलाउने भनेर उठाएको र अहिले यो पछिल्लो घेब्रीको पनि यहाँ व्यवस्था मिलाउनु पर्यो भन्दाखेरि उहाँ चाहिँ मान्नु भएन,
उठाएको मान्नु भएन, उहाँ चाहिँ लामा मात्रै ल्याउने भन्नु।
लामा मात्रै ल्याउने कुरा भयो। उहाँले एउटा अलिकति नमिल्दो कुरा चाहिँ के गर्नुभयो भनेदेखि अहिले लामाले चलाइरहेछ, पछि र घेब्री आउने बित्तिकै अलिकति वाद विवादको कुरा आउला भन्ने खालको कुरा गर्नुभयो। त्यो भएपछि अब त्यस्तो प्रब्लम हुन्छ भनेदेखि हामीले किन यति साह्रो बल गरिराख्ने त नि भन्ने विचार चाहिँ त्यसमा आएको हो।
राख्ने। ए, भनेपछि तपाईँ पहिले त्यो संस्थामा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ पज्यू र घेब्री नभएपछि तपाईँ चाहिँ त्यहाँ बोन धर्मको कुरो आएन।
त्यही भएर आएन। र पछि चाहिँ यो सेर्लु प्ये ल्हु सङ्घले धेरै के अरे कोसिस गर्नुभएको थियो।
ए।
यो चाहिँ पल्टनकै क्याप्टेन भीमबहादुर गुरुङ साहब हुनुहुन्थ्यो। उहाँले सेर्लु प्ये ल्हु संघ चाहिँ कसरी खडा गर्नुभयो भने पोखरामा लगेर केन्द्रमा तालिम गरेर अनि त्यो विद्यार्थीहरूलाई चाहिँ ठाउँ ठाउँमा डिप्लोय गरेर अनि उहाँले काम चलाउनु भयो। तर अरू त्यसको सहयोगको लागि चाहिँ मान्छेहरू उति साह्रो निस्किएन।
हजुर।
र पछि उहाँ चाहिँ यो किडनीको बिमार भयो। बिमार भएपछि पछि मलाई चाहिँ के भन्नुभएको थियो भने मलाई बिमारले अलिकति यस्तो भयो, त्यो हुँदाखेरि हजुरले चाहिँ अध्यक्ष लिइदिनु पर्यो भनेर रिक्वेस्ट पनि आएको थियो।
हजुर। ए
त्यहाँबाट पछि होइन तपाईँ नै ठिक छ, मेरो पनि अरू अरू समस्याहरू छन् भनेर म त्यसरी हटेको हो त्यति बेला।
ए
त्यही भएपछि हामी अलिकति पछाडि पऱ्यौँ। र अहिले किन यस्तो चर्चामा आयो भन्दा जस्तै यो बाहिर देशमा भएको के अरे दाजुभाइहरू छन्, उहाँहरूलाई घटना पर्दाखेरि ठुलो समस्याहरू पर्यो, समस्या पर्यो।
हजुर।
अनि उहाँहरूले के पनि कुरा राख्नुभयो भनेदेखि काठमाडौँमा प्ये ल्हु संघ खडा गर्यो भनेदेखि हामीले अब बाहिरबाट एउटा लास ल्याउँदाखेरि पनि काठमाडौँबाट फेरि 8-9 दिनको बाटो हामीले बोकेर लानुपर्ने समस्याहरू आयो।
हजुर।
अनि त्यो समस्यालाई समाधान त हामीले यहीँ काठमाडौँमा गर्न सक्यौँ भने त हामी त्यत्रो दिनसम्म त्यो लासलाई के अरे दुर्गन्ध
आइसमा राख्दा पनि बिग्रिने सम्भावना हुन्छ है।
बोकेर लानु पर्यो गाउँसम्म। हो त्यो गर्दाखेरि हो त्यस्तो रिक्वेस्टहरू पनि आयो र हामीले पेलुको विषयमा चाहिँ ठाउँ ठाउँमा अघि नै हाम्रो यहाँ हाम्रो जितेन्द्रजीले पनि भन्नुभयो, ठाउँ ठाउँमा संस्थाहरू धेरै छन्, देश विदेशमा पनि धेरै संस्थाहरू भइसके र यो संस्थाहरू अब कसरी भयो, काठमाडौँ किन भएन भन्ने खालको हामीले सवालहरू हाल्दाखेरिमा अहिले हाम्रो आइजिपी साहब चाहिँ केन्द्रीयमा पनि सदस्य हुनुहुन्छ र उहाँले यो के चाहिँ कुरा निकाल्नुभयो भनेदेखि पोखरामा यो थेबते पेलु सङ्घले गर्नुभएको थियो।
हजुर।
त्यति बेला सहयोगको लागि लौ केही सहयोगहरू चाहिन्छ भनेपछि हाम्रो आइजिपी साहब नै अध्यक्ष भएर हामीले सहयोगको लागि चाहिँ एउटा समिति खडा गरेर केही रकमहरू उठाएर अनि उहाँ पठायौँ।
ए
र हाम्रो विचार चाहिँ के थियो भने जुन यो अहिले पैसा उठाउँदाखेरि समिति खडा भएको छ, यही समिति नै पछि हामी चाहिँ पेलु सङ्घको समिति गठन गर्ने भनेर त्यो सल्लाह लिएको थियो।
हजुर। गर्ने। ए
र त्यो सल्लाह लिएपछि अनि त्यहाँ हामीले रकमहरू पनि बुझाइयो र अहिले आएर हामीले चाहिँ त्यही जुन समिति पहिला थियो त्यसलाई नै हामीले फेरि तदर्थ समिति बनाएर अनि खडा गऱ्यौँ र दर्ता पनि गरियो।
त्यही कमी समिति त्यसलाई नै बनाएर।
र त्यही कारणले हामी अलिकति पछि भयो। तर पनि हाम्रो खास इरादा चाहिँ सबैलाई सहयोग गर्ने, एकता बनाउने हाम्रो खास इरादा चाहिँ छ।
यसो पनि होला सायद। अब तपाईँले के गर्नुभयो भने काठमाडौँ भन्ने बित्तिकै विभिन्न ठाउँबाट आएको छन्। अब जस्तै स्याङ्जा पर्वतदेखि लिएर पूर्वको के अरे यो ताप्लेजुङ, पाँचथर, सङ्खुवासभातिरको गुरुङहरू पनि आएको हुनसक्छ। त्यो भएर तपाईँहरूको त्यो नभएको होला। र बिचमा के पनि हो भने तपाईँहरू अब त्यो धेरै ठाउँको मान्छेहरू एक आपसमा सम्पर्क नभएर पनि अलिक ढिलो भएको चाहिँ हुनसक्छ।
त्यो एकदम ठिक कुरा भन्नुभयो हजुरले। अब मान्छे सबै एकै ठाउँमा बसेको हुँदैन भनेपछि अब कोही के अरे यो बाहुनको बिचमा होला, कोही नेवारको बिचमा होला, कोही टाढा टाढा होला।
हजुर।
हो त्यो सम्पर्कको अलिकति अभाव भएर पनि हामीलाई त्यो ढिलाइ हुने सम्भावना ज्यादा थियो।
फेरि कतिले त आफ्नो पेतालुता बिर्सिसकेको गुरुङहरू पनि काठमाडौँमा आएर बसेका छन्, होइन र?
अवश्य अहिले हालैमा हामी यो संस्था खडा भएपछि अनि पहिला पछि घेब्री चलाउने मान्छेले उनीहरूलाई बिचमा आएर बाहुन चलाए नै हुन्छ भनेर बाहुन चलाउने गुरुङहरू पनि अहिले हामी थियौँ आएर अनि हामी पछि र घेब्री चलाउने भनेर उनीहरूको रिक्वेस्ट चाहिँ त्यस्तो आइराखेछ भनेपछि।
त्यो हुनसक्छ, किनभने अब मान्छे नै त्यो अहिले फेरि समस्या के छ भने जस्तै तपाईँ हाम्रो समस्या, म पनि लिम्बूमा, हाम्रो पनि फेराङमाहरू भन्छौँ क्या, त्यो नपाउने अवस्था छ। पेचु र घेब्री पनि अब पुरानो पुस्ता मात्रै छ, नयाँ पुस्ता चाहिँ अब नभएको अवस्थाले त्यतातिर पनि छ। यसको लागि तपाईँहरूको अब काठमाडौँमा त भर्खर हुनुहुन्छ, तर तपाईँ विभिन्न संस्थामा पहिल्यैबाट आबद्ध भएकोले यो पेचु र घेब्रीलाई जोगाउनुको लागि चाहिँ कस्तो खालको के गर्दा चाहिँ उचित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामी बोन धर्म मान्ने भयौँ।
हजुर।
बोन धर्म सबभन्दा पहिला कुरा चाहिँ यो बोन धर्मको लामा हुन्छ, त्यसलाई चाहिँ बोन लामा भन्छ।
हजुर।
र त्यसको बादमा घेब्री र पच्यु आयो। अनि उहाँहरूलाई चाहिँ अहिले खासै के हो भनेदेखि जस्तै लामाहरूको लागि सहर बजारमा धेरै प्रचलित भइसक्यो।
हजुर।
पच्यु र घेब्री अब गाउँठाउँमा धेरै बस्ने भए। त्यो हुँदाखेरि के भयो भनेदेखि सहर बजारमा उनीहरूलाई आउन एकदम गाह्रो।
पहिला कुरा के हो भनेदेखि यो पच्यु र घ्याप्रीको पनि एउटा पहिल्यैदेखिको यिनीहरूको चलन के रहेछ भने एउटा गुरु चाहिँ सधैँ हुनुपर्ने, त्यो गुरुले चाहिँ पुरा विधि चाहिँ दिन्न अरे भन्ने कुरा पनि अब सुनिएको थियो है।
छ, हजुर हजुर हजुर।
त्यो गर्दाखेरि अब चाहिँ के गर्नुपर्छ भनेदेखि जस्तै 2 वर्ष पहिला हामीले बनकटा गाउँमा एउटा घ्याप्रीको के भन्छ तालिम गरायौँ, 3 महिना तालिम गरायो। त्यसमा अब पहिला सुरुमा मान्छेलाई फकाउन पनि पर्यो।
पऱ्यो।
हामीले पैसा लौ पैसा दिएरै भए पनि तिमीहरूले चाहिँ यो काम गर्नुपर्छ भनेर हामी म अनि लोबहादुर गुरुङ अनि अर्को मोहन गुरुङ, हामी 3जनाले चाहिँ 50-50 हजार पैसा उठाएर अनि तालिम पनि गराइयो।
ए अँ, ए
अनि त्यति बेला चाहिँ के भयो भनेदेखि हामीले के भन्यौँ, यो जुन चाहिँ त्यसको हेडिङ छ त्यो हेडिङ चाहिँ उनीहरूलाई दिनु पर्यो।
पऱ्यो,
अब सबभन्दा पहिला जुन गुरु छ उसले हेडिङ बताएपछि बल्ल अरूले पढ्न सुरु गर्ने, उसले धुप हालेपछि बल्ल अरूले के अरे धुप हाल्न सुरु गर्ने, त्यो चाहिँ होइन।
पर्छ, हजुर। धुपाले।
तपाईँहरूले चाहिँ यो हेडिङ बताइदिएपछि अब अर्गुम भन्ने एक ठाउँ मात्रै हुँदैन, कहिले कहिले 3-4 ठाउँमा हुनसक्छ।
हजुर हजुर।
त्यो गरेपछि के भन्छ सबैलाई सजिलो पनि भयो, काम पनि चल्यो भनेर हामीले त्यहाँ तालिम गराएपछि अहिले तिनीहरूले सबै 4-5 ठाउँमा अर्गुम भए पनि उनीहरूको मान्छे पुगेको छ अनि एकदम राम्रो भएको छ।
भयो, चल्यो। भनेपछि यो पेचु र घ्याब्रीलाई बचाउनुको लागि पुरानो गुरुबाट चाहिँ पढ्नु पर्यो, दीक्षित गर्नु पर्यो।
सम्पूर्ण दिनु पर्यो। उहाँले सम्पूर्ण दिएपछि अनि के भन्छ उनीहरूले ज्ञान पाउँछ, त्यो ज्ञान अनुसारको काम गर्न पाइयो अनि सबैको काम चलाउ भयो। त्यो तरिकाले जानुपर्छ। पहिलाको तरिका चाहिँ अलि छोड्नै नै पर्छ उनीहरू।
ठिकै कुरा गर्नुभयो, किनभने समयअनुसार परिवर्तन पनि हुँदै जानु पर्यो। फेरि कस्तो छ भने हाम्रो पेचु र घ्याब्रीहरूलाई चाहिँ पारिश्रमिक दिने चलन पनि हुँदैन आफ्नो गोजीमा के होइन, त्यो भएर पनि सायद हुनसक्छ उहाँहरूको त्यो।
त्यो पनि हुनसक्छ। अब जस्तै हामीले त एउटा लोभी भन्छ नि, तर त्यो लोभ त अब उनीहरूकोमा छ या छैन, तर के कारणले अब उहाँहरूले त्यसरी दिन नमागेको हो, नदियो भनेदेखि ऊभन्दा अलिकति जान्ने हुन्छ भन्ने विद्याको कुरोमा चाहिँ त्यस्तो हुन्छ कि।
ए विद्याको कुरो चाहिँ।
र अरू चिज त अब हामी ठिकै देख्छ, ठिकै गऱ्यो जस्तो लाग्छ।
फेरि हामीले काम लगाए बापत दिने जुन हुन्छ नि दस्तुर, अब तपाईँकोमा अर्घ गऱ्यो भने लामा जस्तो तोकेर ल्याइएको हुन्न कि कस्तो हुन्छ होइन र त्यसो भए?
त्यो चाहिँ तोकिएको हुँदैन। पच्यु र घ्याप्रीलाई चाहिँ अब जुन ठाउँमा के अरे अर्गुम भएको छ त्यो घरकोले चाहिँ अब लामालाई यति दिने, पच्युलाई यति दिने भन्ने उनीहरूले डिसिसन गर्छ। र अर्को चाहिँ हरेक यो अर्गुम गर्दाखेरि चोके भन्ने हुन्छ एउटा, सबै कन्ट्रोल गर्ने उसको हातमा हुन्छ।
ए
अनि उहाँले पच्युलाई यति दिने, घ्याप्रीलाई यति दिने, के अरे मोहलाई यति दिने, जवाईँलाई मोह भन्छ, मोहलाई यति दिने, आस्योलाई यति दिने भनेर उहाँले नै सबै भाग लगाइदिनुहुन्छ।
ए
त्यो गरेपछि अब त्यही अनुसारको उहाँले सन्तोक मान्नुपर्ने हुन्छ।
मान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो गर्नु चाहिँ के अलिकति हतोत्साही भएको हो कि जस्तो चाहिँ लागिरहेछ, किनभने लामाहरू बोलाउनु हो भने उनीहरूले पहिले यति हजार भनेर तोकिएको हुन्छ नि होइन र, त्यो के भन्नु?
लामाहरूको त त्यस्तो छ होला, तर हामीले लामा चलाउने परेन, त्यो भएपछि त्यो अलि उति छ।
अनि त्यसले जस राम्रो कुरो गर्नुभयो, जस हामीले पच्यु र घ्याब्री जोगाउनुको लागि चाहिँ ट्रेनिङको आवश्यकता, उहाँहरूले सम्मान गर्नु पर्यो, उहाँहरूलाई काममा चाहिँ लगाए बापतको पारिश्रमिक पनि उचित व्यवस्था गर्नु चाहिँ राम्रो होला।
एकदमै त्यो एकदमै जरुरी छ जुन हजुरले भन्नुभयो। त्यो तरिकाले गऱ्यो भनेदेखि हाम्रो पच्यु र घ्याप्री अनि यो वन लामा चाहिँ पक्का राम्रो प्रगतिमा आउँछ।
हस् दर्शकवृन्द, उहाँ चाहिँ अब काठमाडौँको उपाध्यक्ष हुनुहुन्छ तमु प्हेलु संघ नेपालको। उहाँबाट चाहिँ थोरै यो पेलुको अब यो यतिका वर्ष तपाईँ अन्य जस्तै अब लामा कुन संस्थामा पनि हुनुहुन्थ्यो, पछाडि आएर अब यो करिब करिब तपाईँको अब यो 70 वर्षको एराउन्डमा हुनुहुन्छ होला होइन, 75 समथिङ, 74, त्यतिको अवस्थामा आएर पनि तपाईँले यो आफ्नो बोन धर्मलाई जगाउनुको लागि राख्नु भएको छ, यो चाहिँ केले प्रेरणा दिएर तपाईँले यो क्षेत्रमा लाग्नुभएको हो?
74। जुन हाम्रो पहिलादेखि चलिआएको रीतिथिति र हामीले जुन पजिक लेब्री चलाउँथ्यो त्यो अनुसार हुनुपर्छ भने मैले 2045 सालदेखि नै अनि यो खोजीमा हिँडेको मान्छे हो।
ए
अनि कतिपालि मैले मिटिङ पनि राख्यो। मिटिङ राख्दाखेरि जस्तै यो काठमाडौँमा 64-65 के अरे गुरुङ संस्थाहरू छन्, त्यसमध्येमा अब मानिएको संस्थाहरू धेरै छन् र त्यो संस्थाहरू जो भए पनि उनीहरूले यो बोन धर्म विषय र यो पेतालुताको विषयमा साह्रै घोर लागेको कसैलाई पनि देखिएन।
त्यति धेरै छन् त्यहाँ गुरुङहरूको संस्था। ए
अनि देखिएन, नदेख्दाखेरि पटक पटक मैले मिटिङ पनि राखियो। जस्तै पहिला पहिलाको यो के अरे डाक्टर हर्क भए, जगमन भए, यो के भन्छ सन्तबहादुर भए, डाक्टर गणेश भए, यिनीहरू त विद्वान मान्छेहरू हो।
हजुर।
अनि उनीहरूको पालादेखि नै मैले कोसिस गरेको हो। अनि यो कोसिस गर्दा गर्दै पनि मेरो साथी भएन भनौँ न, अहिले अपरझटमा हामी जम्मा भेला भएर हामी साथी जम्मा भएको छौँ।
ए
र यो साथी जम्मा भएपछि अहिले मलाई खुसी लागेको छ। मैले नसके पनि साथीहरूले गर्नुहुन्छ र भर्खरका युवकहरू पनि छन्, उहाँहरूलाई पनि हामीले बताउने हाम्रो इरादा हो।
साथीहरूले भनेपछि यसो भनौँ, समग्रमा छोटो तरिकाले भन्ने हो भने 64-65वटा ठाउँमा संस्थामा पुग्दा पनि आफ्नो पेतालुता नपाएपछि चाहिँ आफ्नै प्हेलु संघ गठन गर्ने निर्णयमा पुग्नुभयो।
हजुर, त्यो हो। र अहिले चाहिँ हाम्रो खास इरादा, हामीले प्हेलु संघ किन खडा गर्यो अनि त्यसको इरादा चाहिँ के हो, उद्देश्य के हो भन्ने हामीले के गर्न लागेको छौँ भनेदेखि काठमाडौँमा 9-10 रोपनी जग्गा किन्नु पर्यो,
के हो उद्देश्य, के छ? किन्नु पर्यो।
अनि एउटा घोइबा खडा गर्नु पर्यो है। अनि के भन्छ यो 10-15 हजार जति मान्छे अट्ने ठाउँ बन्दोबस्त व्यवस्था मिलाउनु पर्यो। त्यो व्यवस्था मिलाउनको लागि कम्ती पनि तपाईँको 4-5 करोड पैसा हामीले जम्मा गर्नुपर्ने हुन्छ।
पर्ने हुन्छ।
अनि अब हाम्रो खास इरादा चाहिँ त्यति मात्रै नभएर देश विदेशमा भएका जति प्हेलु सङ्घका साथी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको सम्झौत, सल्लाह र मद्दतको एकदमै जरुरी पर्छ।
जरुरी छ।
र अर्को चाहिँ म के भन्न चाहन्छु भनेदेखि जति पनि देश विदेशमा भएका दाजुभाइहरूको घर, जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर जहाँ भए पनि उहाँहरूले चाहिँ यो प्हेलु सङ्घमा चाहिँ सदस्यता बनाइदिन हुन म अनुरोध गर्दछु।
हजुर। भक्तपुर।
र आखिरीमा आएर हाम्रो यो पहिलो बैठक 2072 साल जेठ महिनामा हुँदैछ, त्यसको लागि सबैलाई welcome गर्न चाहन्छु।
ए अब ए अब यसको लागि चाहिँ के छ, तपाईँहरूको कार्यालय पनि स्थापना गरिसक्नु भएको छ कि फोन मार्फत कसरी सम्पर्क गर्न सकिन्छ त प्हेलु संघ काठमाडौँलाई?
हामीलाई अहिले एउटा कोठा लिएको छौँ भाडामा, अनि त्यही कोठाबाट चाहिँ हामीले सञ्चालन गरिरहेछ। लाइनको टेलिफोन त छैन, तर हामीले मोबाइल र यो फेसबुक र इन्टरनेटबाट चाहिँ धेरै नै चलाइरहेको।
ए त्यो अफिस चाहिँ कुन ठाउँमा छ काठमाडौँको?
यो गङ्गापुर मित्रनगर नयाँ बस पार्क छेउमा छ।
यो त भयो प्हेलु सङ्घको बारेमा भयो। तपाईँको कहिले पेन्सन, 87 सालमा पेन्सन जानुभयो?
हजुर, 87 साल, नेपाली चाहिँ 2044 साल पऱ्यो।
ए भनेपछि तपाईँ काठमाडौँ नै बस्नुभयो कि त्योभन्दा गाउँतिर पनि लाग्नुभयो कि चाहिँ?
गाउँतिर म गइनँ, म काठमाडौँमै बसेँ। अनि त्यो यत्रो समय कसरी बित्यो भन्दा म एउटा म्यान पावर पनि चलाएको थिएँ।
ए अँ।
पहिला मेजर टिटली भन्ने एउटा गोरा थियो, उहाँले धेरै ठाउँमा पठाउनु भयो, जस्तै हङकङ जार्डिन कम्पनी, यो एङ्गोला, के अरे जिम्बाब्वे, हो त्यस्तो त्यस्तो ठाउँमा पठाउनु भयो।
ए अँ। एक्स आर्मी, एक्स ब्रिटिसहरूलाई चाहिँ सेक्युरिटी गार्डमा चाहिँ।
एक्स ब्रिटिस, हजुर।
हजुर।
त्यति बेला उहाँसँग मिलेर मैले काम गरेँ। झन्डै 3.5 वर्ष उहाँसँग काम गरियो। त्यसको बादमा फेरि आफ्नै अफिस खोलेर अनि झन्डै 12-13 वर्ष चाहिँ गरियो।
ए
अहिले चाहिँ 10 वर्ष जति भयो मैले त्यो छोडेँ।
ए अहिले चाहिँ रिटायर भयो।
हजुर। र मेरो चाहिँ अहिले यो सामाजिक काममा धेरै व्यस्त नै हुन्छु म।
ए
अहिले हालैमा पनि म यता आएछ, दिनदिनै फोन आउँछ, बाटो पिच हुने अनि के अरे ढलहरू हाल्ने कामहरू भइरहेछ।
ए
अध्यक्ष चाहिँ मै हो।
ए देउराली।
देउरालीको त म के अरे सल्लाहकार हो।
ए पहिले संस्थापक अध्यक्ष थियो सुरुवातको।
संस्थापक अध्यक्ष 8.5 वर्ष पहिला गरियो।
ए गर्नु।
हजुर।
यसको के छ देउरालीको पनि थोरै बताइदिनुहोस् न त।
अहिले देउराली क्लबको चाहिँ धेरै राम्रो छ। एउटा अफिस हामीले त्यहाँ खडा गरेछौँ र त्यहाँ एउटा जिम पनि बनाएको छ। त्यो जिममा चाहिँ पार्टीहरू गर्ने, खेलकुद खेल्ने सबै कामहरू त्यहाँ हुन्छ। र हामीले सालमा 4 पालि पार्टी गर्ने गर्छ।
ए यो चाहिँ त्यही कुन ठाउँको यो चाहिँ
त्यो चाहिँ गङ्गापुमै हो।
ए
त्यो चाहिँ वडा नम्बर 5 मा पर्छ।
बडा एक्स आर्मीहरू हुनुहुन्छ कि कस्तो?
सबै एक्स आर्मी हो, जस्तै ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस, इन्डिया आर्मीको छ मिलेर।
ए इन्डियन आर्मी? ए अँ इन्डियन आर्मी सबै मिलेर चाहिँ त्यहाँ बस्नुहुन्छ।
हजुर
त्यो देउराली क्लब अन्तर्गत चाहिँ तपाईँहरूको त्यहाँ जानुहुन्छ।
हजुर हजुर
अब यहाँ जस्तै अब तपाईँ यहाँ हङकङ आउनु भएको छ, यहाँ तमु प्ये ल्हु संघ हङकङ पनि छ होइन, यहाँहरूसँग सम्पर्क पनि भइराखेको होला, के कस्तो देखिनु भएको छ यहाँ चाहिँ?
हजुर। यहाँहरूसँग सम्पर्क हामीले गरिराखेका नै छौँ। जस्तै प्ये ल्हु सङ्घको के अरे अध्यक्ष, उपाध्यक्ष, सचिवहरू अथवा प्ये ल्हु सङ्घ भनेर हामी नेपालमा गएको चाल पाउँछ भनेदेखि हामी उहाँहरूसँग छलफल लिन्छौँ।
ए
जस्तै हङकङबाट हाम्रो जितेन्द्रदी जानुभएको थियो, उहाँसँग पनि हामीले छलफल कार्यक्रम लियौँ। उपाध्यक्ष मनबहादुर जानुभएको थियो, उहाँसँग पनि हामीले छलफल कार्यक्रम लियौँ। युएदेखि एकजङ तमु उहाँसँग पनि छलफल लियो। उहाँको उपाध्यक्ष चाहिँ मुक्ति तमु, उहाँसँग पनि छलफल लियो।
ए
युकेको अध्यक्ष सोमबहादुर तमु हो क्या, उहाँसँग पनि छलफल लियो। महासचिव भेकलालसँग पनि छलफल लियो। गर्दाखेरि हामीले जति चाल पाउँछ भने हामी उहाँ काठमाडौँमा उहाँहरूसँग सल्लाह लिने, कसरी के गर्ने भन्ने एउटा एकता चाहिँ कसरी गर्ने भन्ने सल्लाह चाहिँ हामीले लिएकै हुन्छौँ।
किनभने काठमाडौँ भनेको अब नेपालको राजधानी नै भनौँ।
हजुर।
अनि अहिले अब जुन अलिकति थोरै राजनीति पनि अब कस्तो माहौल छ, भर्खरै आउनु भएको छ नेपालमा, जनजातीय पहिचानको कुरा गरिरहेका छन्, सांस्कृतिक यो पेतालुताकै कुराहरू गरिरहेछ, के यसमा पनि थोरै अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
राजनीति विषयमा अब म त्यतापट्टि परेन, त्यो गर्दाखेरि उति
थोरै थोरै तपाईँलाई थाहा भएको चाहिँ।
अब राजनीति सम्बन्धी चाहिँ के भएको छ भने यो संविधानको विषयमा सबैले आशा गरेको यो संविधान अहिलेसम्म हुन सकिरहेको छैन, हुन्छ कि हुँदैन, यो मान्छेलाई धेरै पिर छ।
छैन।
अनि यो पिर चाहिँ अब कसले गरायो, यो नेताहरूले गरायो। यसको विषयमा चाहिँ हाम्रो जनताहरू चाहिँ खुसी छैन, के गर्ने अब त्यस्तै भइरहेछ।
छैन। अब अन्त्यमा करिब करिब हामी अन्त्यमा पनि आइपुगिसकेका छौँ। तपाईँले यो तमु प्ये ल्हु संघ जुन अब केन्द्र त काठमाडौँ नभएर पोखरामा छ होइन। अब यो सङ्घले चाहिँ सम्पूर्ण देश विदेशमा छरिएका तमुहरूलाई चाहिँ कसरी गोलबन्द बनाएर र के गर्दाखेरि, किनभने तपाईँ त अब पाएको पनि हुन्छ, धेरै देश खाएर शेष भएको हुनुहुन्छ, कसरी चाहिँ गोलबन्द बनाएर सम्पूर्ण बोन धर्मलाई चाहिँ विकसित र अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले पहिला कुरा त हामीले नै राम्रो सञ्चालन गर्न सक्नु पर्यो
संस्था चाहिँ।
संस्था चाहिँ। अब संस्थालाई राम्रो सञ्चालन गर्न सक्छ भनेदेखि बल्ल अरू अरू ठाउँको जुन देश विदेशमा भएको गाउँठाउँमा पनि अब ठाउँ ठाउँमा भएको लाई सबैलाई हामीले सल्लाह लिएर एकता कसरी बनाउने त भन्ने उहाँहरूसँग सल्लाह मागेर सल्लाह गरेर अनि अब हामीले पटक पटक अब मिटिङ राखेर अब हङकङ के अरे पेलु सङ्घले यस्तो भनेको छ, युके पेलु सङ्घले यस्तो भनेको छ, युएईले यसो भनेको छ, साउदीले यसो भनेको छ भनेर अब हामी मिटिङ राखेर अब त्यो कुरालाई चाहिँ कसरी एकतामा लाने र कसरी हामीले प्रगति गराउन सकिन्छ र मद्दत कसरी दिन सकिन्छ उहाँहरूलाई। अनि किनभने नेपालमा भएकोलाई त टाढाको कुरा परेन, नेपालभित्रै हुन्छ सबै कुरा।
हुन्छ, हजुर।
तर देश विदेशमा जो छ समस्या परेपछि त ठुलो भार पुग्छ उहाँहरूलाई होइन।
पुग्छ, हजुर।
त्यो बेलामा हामीले कसरी सहयोग गर्ने त उहाँहरूलाई, अनि त्यो बेलामा हामीले कसरी सहयोग गर्न सकिन्छ भनेदेखि जस्तै काठमाडौँमा कुनै अफिसबाट कुनै कागजपत्रहरू निकालिदिनु पर्ने हो कि, कुनै अफिसमा गएर केही कुरा भनिदिनु पर्ने हो कि, यो विषयमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ।
भनिदिनु पर्ने
अनि अर्को उहाँहरूले पनि हामीलाई सहयोग माग्नु पर्यो अथवा सल्लाह लिनु पर्यो।
पर्यो।
सल्लाह लिएको बादमा अब यो कुरालाई चाहिँ यसरी गरौँ त नि भनेर हामीले सल्लाह गरेर गऱ्यौँ भने हामी यो जति पनि पेलु के अरे सङ्घहरू छन्, पेलुवादीहरू छन्, हामी एकदम राम्रो तरिकाले हामी लान सक्छ भन्ने इरादा चाहिँ हाम्रो छ।
जे होस्, तपाईँको जुन यो कुराहरू सुन्नु पाइयो, या पेलु सङ्घ हङकङ यो देश विदेशमा जान्छ होइन, अब इन्टरनेटको जमाना छ अहिले, तपाईँले जुन जुन भन्नुभयो साह्रै राम्रो कुराहरू राख्नुभयो। अन्तमा अब जान जाँदै सम्पूर्ण पेलुवासीहरूलाई तपाईँको आफ्नो भन्नु के छ भने भन्नु सक्नुहुन्छ?
म भन्न के चाहन्छु भनेदेखि जति पनि हाम्रो पेलु सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले अहिले फेसबुक चलेको छ, इन्टरनेट चलेको छ, टेलिफोन मार्फत कुरा हुन्छ। जे जति अब दुःख पर्छ भनेदेखि त्यो दुःखलाई चाहिँ अब हामीले केही सहयोग गरेर गर्न सकिन्छ कि, त्यो सल्लाह माग्नुभयो भने धेरै राम्रो। र अर्को कुरा चाहिँ अब देश विदेशमा कुनै समस्याहरू परिराखेको छ भने त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने होला, यो विषयमा चाहिँ यो पेलुको कुरा मात्रै नभएर अरू देश विदेशमा बस्ने व्यक्तिहरूलाई चाहिँ समस्या पर्छ भनेदेखि हामी चाहिँ त्यसमा सहयोग गर्नलाई एकदम तयारीमै छौँ। कारण हाम्रो अहिले अध्यक्ष पनि एउटा आइजिपी जस्तो मान्छे अध्यक्ष भएर बस्दाखेरि हामीलाई एउटा ढुक्कको कुरा छ।
हजुर।
अनि अरूले देश विदेशमा बस्ने दाजुभाइहरूले पनि उहाँले एकदम सक्रियको साथमा काम गर्नुहुन्छ, मेहनत गर्नुभएको छ, अनि त्यही भएर उहाँको लागि पनि ढुक्कै मान्नु भए हुन्छ। मैले त्यही भन्न चाहन्छु।
पक्कै पनि तपाईँहरूमाथि संसारमा छरिएका पेलुहरूले धेरै नै आश गरेका छ। तपाईँहरू जस्तो अग्रजहरू हुनुहुन्छ, नेपालको जस्तो आइजिपी साहबहरू हुनुहुन्छ, तपाईँहरूबाट पक्कै पनि धेरै धेरै नै आश गरेका छन् पेलु सङ्घले। तपाईँसँग कुरा गर्ने मौका पाइयो, धेरै खुसी लागेको छ। तपाईँलाई समय दिनुभयो हामीलाई र संसारमा तपाईँको कुराहरू हामीले राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार गर्न चाहन्छु तपाईँलाई। र भन्दै हाम्रो आजको वार्ता यहीँ समाप्त भएको म यहाँलाई जानकारी गराउँछु।